10 केजीको हाराहारी होला साथीहरू। मैले चाहिँ अब टिपेँ, रातो र सेतो दुई खालको मिक्स छ। अब म पनि बिस्तारै बिस्तारै, आइरन एकदम हेभी छ, उचाल्दा उचाल्दा मेरो पनि यहाँ मसल चाहिँ हुन्छ होला गर्दाखेरि चाहिँ यहाँ ए ल ल आम्मा के होला जस्तो छ। नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशली हुनुहुन्छ होला भने म पनि आरामै छु। आजको मेरो दिनचर्या चाहिँ सुरुवात भइसक्यो साथीहरू। सो के कसो हुन्छ थोरै थोरै लिएर आउनेछु, जितो झर्को नमानिकन हेरेर साथ दिनुहोला अनि नयाँ साथीहरू पनि जोडिनुहोला, कमेन्ट छोड्नुहोला, म पनि तपाईँहरूलाई ब्याक दिनेछु। अनि आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु। आज चाहिँ मैले लेमन टी पिउँदैछु साथीहरू। अनि चाहिँ अब आफ्नो ड्युटी पनि त गर्नै पर्यो, मेरो दिनचर्याको यो एउटा हिस्सा पनि। मैले चाहिँ बिहान उठेर सरसफाइ पछि चाहिँ आइरनतिर लाग्दैछु साथीहरू। अब सधैँ एउटै खालको भिडियो आउँछ, माइन्ड नगर्नुहोला, यसो मधुकीको भिडियो पनि हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यस्तै छ अब मेरो दिनको सुरुवात चाहिँ यसरी नै हुन्छ। मैले चाहिँ यो आइरन गरेर रेडी गर्नुपर्छ। अहिले होटलको स्टाफले फेरि अर्को लुगा लिएर आउँदाखेरि चाहिँ यो लिएर जानुपर्ने हुन्छ। हाम्रो चाहिँ वान नाइट युज गरेपछि त्यसलाई फेरि मेसिनमा राखेर धोएर मात्र फेरि युजमा ल्याउँछौँ। हाम्रो सरसफाइमा चाहिँ एकदमै 100% दिएका छौँ साथीहरू। हेर्नुहोस् न, यो सिरानीको कभरमा पनि त आइरनै गर्नुपर्ने छ, कडा छ नियम। अब म पनि बिस्तारै बिस्तारै, आइरन एकदम हेभी छ, उचाल्दा उचाल्दा मेरो पनि यहाँ मसल चाहिँ हुन्छ होला गर्दाखेरि चाहिँ यहाँ ए ल ल आम्मा के होला जस्तो छ। यो यसरी यता चाहिँ यो देब्रे हातले चाहिँ त्यति उचाल्दैन, त्यही भएर यताको चाहिँ छैन त खासै। पहिला पहिला मैले पनि डम्बेल पो उचाले हो त साथीहरू, अहिले पो बुढो भइयो त। म पनि हेल्थमा चाहिँ एकदमै ध्यान दिने मान्छे हो। समयले साथ नदिएपछि यस्तै हुँदो रहेछ, घरायसी काममा चाहिँ अल्झिनु पर्दाखेरि चाहिँ यसरी नै दिन बिताउँदैछु, दिनहरू बित्दैछन्। आज भन्यो भोलि भन्यो, दिनदिनै आफ्नो आयु के गर्दैछ त भनेर भन्नुपर्दा चाहिँ घट्दैछ साथीहरू। यस्तै छ, जे जस्तो जे दिन आए पनि हाँसी खुसी बिताउनै पर्ने रहेछ न। यस्तै हो साथीहरू, यस्तै हो जिन्दगी। म चाहिँ यहाँ भ्लग पनि हेर्दैछु कि साथीहरू, म सबैको भ्लग चाहिँ यसरी नै काम गर्दै गर्दै हेर्दैछु। मैले चाहिँ अहिले यहाँ भ्लग हेर्दैछु है सबैको। कसैको आइरन गर्दा हेर्छु भने कसैको खाना पकाउँदा हेर्छु, कसैको खाना खाँदा हेर्छु। एक अर्कालाई सपोर्ट चाहिँ गर्नु पर्यो साथीहरू भन्ने लाउँछ क्या मलाई चाहिँ नि। आफूलाई साथ दियोस् नदियोस्, आफूले चाहिँ 100% दिने कोसिस गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यही भएको कारणले म चाहिँ साथ दिने गरेछु मेरो साथीहरूलाई। अब आइरन सकेपछि फेरि किचन टाइम सुरु हुन्छ। के गर्ने, एक्लै भए पनि पकाउनै पर्यो, खानै पर्यो। एक्लै छु है भनेर नखाइ बस्नु पनि के गर्ने, पेटले माग्न थाल्छ। सकियो आइरन गरेर, अब प्याकिङ सुरु।
यसरी चाहिँ बिचमा यो तकिया कभर राख्यो भने चाहिँ आइरन गरेको सही बस्छ, होइन भने कुचिन्छ। जिन्दगीको गोरेटोमा काम पनि के के हो के के हो गर्नुपर्ने साथीहरू। नै होला एउटामा, अब अर्को झोलामा हाल्नु पर्ला यिनीहरू। यसलाई फेरि अर्को झोलामा राख्नु पर्नेछ। अझ त लुगाहरू टन्नै छ नि, फेरि बाहिर पनि सुक्दैछ। आइया काम सक्यो अहिले चाहिँ आइरन र धस्ने काम चाहिँ। उफ, अब एकछिन आराम गर्छु, यो चिया पिउनु पर्यो, अनि त्यसपछि किचन जानु पर्ला। यस्तो गाह्रो छ गाह्रो। अब चाहिँ मेरो किचन टाइम सुरु भयो साथीहरू। अहिलेको दृश्य चाहिँ मलाई देखाउनु मन लाग्यो तपाईँहरूलाई। बिहानी चाहिँ मजाले घाम लागेको थियो भने आज पनि आकाशमा हल्का बादल चाहिँ हल्का त होइन, बादल चाहिँ धेरै नै छ, आकाश चाहिँ त्यति देखेको छैन, तर घामको राप चाहिँ एकदमै आइरहेको छ। अब चाहिँ म खाना पकाउनु पर्ने हुन्छ। अब मैले बिहानै लुगा मेसिनमा राखेर पनि सुकाइसकेँ, अब लुगा पनि टिप्नु पर्ने हुन्छ, सुकिसकेको छ। अहिलेको अवस्था चाहिँ यसो थोरै भए पनि तपाईँहरू सामु जानकारी गराउँ भनेर साथीहरू। म चाहिँ अब साथीहरू मेरो करेसाबारीतिर जानु पर्यो। त्यहाँ चाहिँ एकदमै धेरै मात्रामा मेरो मेहनतको फलले चाहिँ रङ ल्याइसकेको छ। त्यहाँ जानलाई चाहिँ म बाल्टिन लिएर जाँदैछु। अब यति धेरै गर्मी छ, टाइममा टिपेन भने चाहिँ सबै फुट्ने रहेछ कि मुखबाट। मेरो ड्रागनहरू चाहिँ सबै पाकेको छ, सबै त नभनौँ, थोरै थोरै भनौँ कि धेरै भनौँ। अब म चाहिँ लागेँ। हाई हाई रे, के छ नन्ना मुन्नाहरू? ल ल बस बस, तिमीलाई यता ल्याएर कामै छैन, सबै पिँढीमा आएर टटी गर्छौ। पिँढीमा टटी नगरे भए त म तिमीहरूलाई छोडिदिन्थेँ। अझै फेरि मेरो चन्दालाई खाएर हैरान पार्छ कि साथीहरू, कुखुराले पानी पर्ला जस्तो भइरहेछ। अब म चाहिँ यहाँ भित्र जानुपर्ने हुन्छ। अब यो पनि काटेर लानु पर्यो, यसको पनि छ्यापी बनाउनु पर्यो। अहिले चाहिँ हेर्नुहोस् न, यसरी चाहिँ पाकेको छ। मेहनतले रङ ल्यायो भनेर भन्नु पर्यो। यता पनि पाकिरहेछ, उता पनि पाकिरहेछ, अनि यता पनि पाकिरहेछ। मेरो फुलको बच्चाहरू पनि सर्दैछ। अनि अस्तितिर मैले सारेको फुलहरूले चाहिँ मजाले झ्याङदिएको छ। भरेतिर पानी परेन भने चाहिँ यहाँ साग छर्छु म। यहाँनिर चाहिँ साग छर्नलाई खनेर रेडी गरेको छु। आजको आकाश चाहिँ साँच्चीकै धमिलो छ है साथीहरू। आकाश पुरै बादलले घेरिएको अवस्थामा छ, पानी पर्छ होला। अनि यसो घाम पनि मस्त लाग्दैछ। अनि मैले चाहिँ मेरो फुल फेरि खाएछ यो सङ्खे किराले। यो सङ्खे किरालाई म कहाँ खोजेर मारौँ हो? अस्ति पनि एक पोका मारेको थिएँ, नमारौँ भन्दा पनि मार्नै पर्ने अवस्था आउँछ, यसरी बिगार गरिदिन्छ। यसरी पाकेको छ साथीहरू। अब चाहिँ म टिप्नु पर्यो अनि बजार भाउ सोध्नु पर्यो के कस्तो छ। चित्त बुझ्ने बजार भाउ पायो भने बेच्ने हो, होइन भने आफैले खाइदिने हो। अहिले चाहिँ यसरी फलेको छ कि साथीहरू। अनि यसपालि चाहिँ पानी अलिक ठिक्कको परेको हुनाले चाहिँ मेरो ड्रागनहरूले चाहिँ राम्रो फल दिएको छ। पानी धेरै भयो भने चाहिँ यहाँ पानी जम्यो भने चाहिँ यिनीहरूलाई पनि अलिक असर गर्दो रहेछ नि त, त्यही भएर खासै सप्रिँदैन थियो। अहिलेको अवस्थामा चाहिँ न घाम न पानी भइरहेको छ, तर बाफ चाहिँ बेसरी आइरहेको छ। यतातिर सेतो छ भने यो साइडमा चाहिँ रातो छ।
सेतोले फल चाहिँ ठुल्ठुलो दिने, रातो चाहिँ अलिक त्यति धेरै नफल्ने रहेछ। सेतोको दाम फलेछ, एक दुई त मस्तै फलेछ, कागती पनि पाकेछ साथीहरू। त्यो घाम त छैन, घामको रात चाहिँ फेरि सानो छैन त हौ। अब लिएर जाँदा जाँदै अरू पनि टिप्नु पर्ने चाहिँ बाटोतिर पनि फलेको छ, पाकेको छ। मर्गेली खान। अब चाहिँ लाग्नु पर्यो बाहिरतिर। यति भयो साथीहरू गार्डनको चाहिँ। अब फेरि कोसीमा जानु पर्यो। कोसीमा पनि समस्यै समस्या। अब यहाँ माथिको चाहिँ कसरी टिप्नु होला मैले? सानो छतमा साथीहरू मैले चाहिँ यतिकै रोपिदिएको थिएँ कि मलाई रहर लागेर, तर मैले सोचेको भन्दा धेरै चाहिँ यसपालि यो छतको ड्रागन्सले पनि फल दिएको छ। कौसीको मात्रै पनि साथीहरू 5 केजी 6 केजी भन्दा धेरै त यो त फलेछ, 6 केजी चाहिँ छ होला सायद। यसरी चाहिँ फल्नु भएछ यसपालि। लो त तपाईँलाई फुट्छ फुट्छ भनेको भनेको थिएँ नि, कसरी फुट्छ भने यसरी फुट्छ फुट्छ भनेको भनेको थिएँ नि, कसरी फुट्छ भने यसरी फुट्ने रहेछ कि साथीहरू। यसरी फुटेपछि चाहिँ अब कमिलाहरू पनि खान्छ, चराहरू पनि खान्छ, जुठो हुन्छ नि त। त्यो भएको कारणले चाहिँ मैले टिपिहालेको। यो 15 देखि 10 केजीको हाराहारी होला साथीहरू। मैले चाहिँ अब टिपेँ, रातो र सेतो दुई खालको मिक्स छ। अब कसैले लिने छ भने चाहिँ दिनु पर्यो, होइन भने चाहिँ म अब पसलतिर पनि सोध्छु, कसैले राख्छ र बेच्छ भने ठिकै छ, चलेको दरबारमा दिन्छु, होइन भने चाहिँ एक अब फ्रिजमा राख्ने हो अनि मजाले खाने हो।
गर्मीले गर्दाखेरि साथीहरू मैले चाहिँ खासै मेरो दिनचर्याको हिस्साहरू चाहिँ कैद गर्न सकिनँ, थोरै थोरै चाहिँ लिएर आएको छु तपाईँहरू सामु। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।
अनि अन्तिमसम्म जसले हेरेर साथ दिनुभएको छ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै, फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु।